सिताके च्याउको व्यावसायिक खेती बिस्तारै फस्टाउँदै गएको छ। स्वास्थ्यवर्धक साथै पोसिलो र सहज रूपमा उत्पादन गर्न सकिने भएकाले देशका विभिन्न ठाउँहरूमा सिताके च्याउको खेती फस्टाइरहेको छ। लामो समय वैदेशिक रोजगारमा संलग्न भएका तारकेश्वर नगरपालिका वडा नम्बर 3 का दामोदर जमकटेल पनि सिताके च्याउको सम्भावना देखेर करिब 1000 भन्दा बढी कटुसका बुढामा सिताके च्याउको उत्पादन गरिरहेका छन्। उनले नेपालमा केही गर्न सकिन्छ भनेर नै नेपालमा सिताके च्याउको उत्पादन गरिरहेका छन्। उनले विदेशमै भएको बेला सिताके च्याउको नेपालमा सम्भावना देखेर नेपाल फर्केपछि यसको विस्तार र उत्पादनमा लागिरहेका छन्।
यस्तो भयो सर, म पहिला तपाईँको बाहिर बसेँ, बाहिर बसेर काम गरेँ। काम गर्दा गर्दा तपाईँको एक दिन यसो सुपर मार्केटमा चाहिँ यो तरकारीहरू गर्ने क्रममा चाहिँ तपाईँको यो च्याउ देखियो, के कस्तो अलिक धेरै अलि एक्सपेन्सिभ रहेछ, अलिकति महँगो रहेछ, के कस्तो रहेछ भन्ने स्टडी गर्ने क्रममा चाहिँ अनि त्यो चाहिँ सिताके च्याउ रहेछ। अनि त्यस सम्बन्धी नै त्यो स्टडी गरेर चाहिँ मैले चाहिँ विगत यो तपाईँको 3 वर्षदेखि चाहिँ यो खेती चाहिँ गर्दै आइरहेको छु।
जापानी भाषामा कटुसको मुढामा फल्ने च्याउलाई सिताके भनिन्छ। अर्थात् सिई भन्नाले कटुसको रुख र ताके भन्नाले च्याउ भन्ने अर्थ लाग्ने गर्छ। यस च्याउको रङ मृगको जस्तो रातो र बुट्टेदार हुने भएकाले नेपालमा यसलाई स्थानीय भाषामा कतै कतै मृगे च्याउ पनि भन्ने गर्छन्। सिताके च्याउको उत्पत्ति चीनमा भए पनि यसको व्यावसायिक विस्तार भने जापानबाट भएको पाइन्छ। विश्वमा सबैभन्दा बढी सिताके च्याउ चीन, German, Belgium, Australia, Japan, Korea, Taiwan, Singapore, Malaysia आदि मुलुकहरूमा हुने गरेको छ र पछिल्लो समयमा नेपालमा पनि विस्तार हुने क्रममै रहेको छ। सिताके च्याउ त्यति साह्रो झन्झटिलो नभए पनि अलि काठको मुढा ओसार पसार गर्न चाहिँ अझै पनि मुढा ल्याउन पाएमा केही मुढाहरू थप्ने योजना जमकटेलको रहेको छ।
झन्झटिलो भन्नाले त्यस्तो झन्झट त्यस्तो त छैन सर, तर यसमा चाहिँ सिताके खेतीमा चाहिँ एउटा मेन हामी यो काठमाडौँको किसानहरूमा चाहिँ एउटा कटुसको मुढा पाउन एकदम नै समस्या रहेको छ। अरू त तपाईँको केही छैन। यो मुढा पाउने ठाउँमा तपाईँको जङ्गलमा इलाममा अथवा अलिकति टाढा टाढा तपाईँको कटुसको रुख पाउने ठाउँमा हो भने चाहिँ यसबाट धेरै आम्दानी चाहिँ तपाईँको गर्न सकिन्छ, आय आर्जन लिन सकिन्छ।
सिताके च्याउमा मानव शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू प्रशस्त मात्रामा हुनुको साथै क्यान्सर, मुटुरोग जस्ता डरलाग्दा रोगहरूसँग लड्न सक्ने शक्ति रहेको पाइन्छ। शरीरलाई स्वस्थ राख्नुको साथै स्मरण शक्ति बढाउने, भिटामिन डी को स्रोत, पर्याप्त मात्रामा प्रोटिन, भिटामिन, मिनरल्स, इन्जाइम र एमिनो एसिड जस्ता शरीरलाई आवश्यक पर्ने तत्त्वहरू प्रशस्त मात्रामा पाइने हुनाले शारीरिक वृद्धि र विकासमा यसले सहयोग गर्छ। सिताके च्याउको दिनानुदिन बजार बृहत्तर बन्दैछ। उपभोक्ताहरू स्वास्थ्यप्रति सावधानी र जागरुक भइरहेको हुनाले बजार पनि बिस्तारै सहज बन्दै गएको जानकारी गराउँदैछन् सिताके च्याउ गर्दै गरेका दामोदर जमकटेल।
यसो छ सर, अब यो सिताके पहिलाको भन्दा अहिले धेरै नै लोकप्रिय हुँदै गइरहेको छ र त्यस हिसाबमा चाहिँ मागहरू पनि धेरै नै बढ्दै गएको हिसाब छ। र हाम्रो यो जुन उत्पादन भएको, मेरो चाहिँ उत्पादन भएको जुन तारकेश्वर नगरपालिकाभित्र नै खपत हुन्छ र कहिलेकाहीँ चाहिँ सोल्टी होटेलबाट 10, 15, 20 किलो चाहिँ अर्डर आउँछ।
सिताके च्याउ नेपालको मध्य पहाडी क्षेत्रमा अत्यन्त सजिलोसँग गर्न सकिन्छ। विशेष गरी समुद्री सतहबाट करिब 1000 देखि 1600 मिटरसम्मको ओसिलो र पानी भएको ठाउँमा यसको राम्रो उत्पादन लिन सकिन्छ। यसको उत्पादनको लागि न्यूनतम करिब 10 देखि अधिकतम 25 डिग्री सेन्टिग्रेडसम्म तापक्रम भएको स्थान आवश्यक हुन्छ। त्यसैले यसको लागि मध्य पहाडी क्षेत्र नै सबैभन्दा उपयुक्त क्षेत्र हो। यसरी सम्भावना देखेर स्वदेशमै सिताके च्याउको उत्पादनमा लागिरहेका जमकटेललाई कृषि ज्ञान केन्द्र ललितपुरले सिताके च्याउ उत्पादन भइरहेको यो ठाउँको स्ट्रक्चर बनाउन केही रकम सहयोग गरेको भए पनि अन्य निकायले खासै चासो नदिएको गुनासो पोखे। तर स्थानीय निकायले सहयोग गर्ने आश्वासन दिए पनि सहयोग नगरेको यथार्थ चित्रण प्रस्तुत गरे।
विभिन्न स्तरकोबाट सपोर्ट भन्नाले सर मैले चाहिँ अब यो सिताके सम्बन्धी चाहिँ यस्तो हुनु पऱ्यो उस्तो हुनु पऱ्यो भनेर यो उद्घाटनको क्रममा पनि मन्त्रीदेखि लिएर मेयरदेखि लिएर हाम्रो यो स्थानीय तह नगरपालिका वडादेखि सबैलाई मैले इन्भाइट गरेर चाहिँ यो यस्तो हो उस्तो हो, यसको आगामी चाहिँ भविष्य यस्तो हो उस्तो हो भनेर मैले उहाँलाई एउटा रिपोर्टै तयार गरेर उहाँलाई मैले दिएको थिएँ, यसरी जानुपर्छ उसरी जानुपर्छ भनेर चाहिँ उहाँबाट चाहिँ अलि सान्त्वना मात्रै हुन्छ, तपाईँले गर्नुभएको राम्रो छ मात्रै चाहिँ भनियो, तर अब कसरी अगाडि राम्रो गर्न सकिन्छ, कसरी चाहिँ यसलाई चाहिँ उत्पादन बढाउन सकिन्छ, कसरी चाहिँ यसलाई राम्रो बजार व्यवस्था गर्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँहरूको त्यति चासो चाहिँ पाइएको चाहिँ मैले पाइनँ।
कोलेस्ट्रोल र उच्च रक्तचाप नियन्त्रण गर्ने, हड्डीको विकासमा सहयोग गर्ने, यौन क्षमता वृद्धि गर्ने, रुगाखोकी लाग्न नदिने र रोग प्रतिरोधात्मक क्षमता हुने भएकाले स्वास्थ्यको दृष्टिकोणले सिताके च्याउलाई महत्त्वपूर्ण मानिन्छ। सिताके च्याउ खेतीको लागि धेरै अप्ठ्यारो नभए पनि प्राविधिक ज्ञान भने हुनैपर्छ। सिताके च्याउलाई आवश्यक मुढा काट्ने समय र बिउ राखिसकेपछि ढुसी फैलने समयमा भने विशेष ध्यान दिनु आवश्यक छ र आवश्यकता अनुसार उत्पादन गर्न सकिने र घरमै बसेर पार्ट टाइमको रूपमा पनि खेती गर्न सकिन्छ।
ठिक छ, यो तपाईँको सिताके भनेको एकदम हाइजेनिक खेती हो। यसमा तपाईँको अलिकति हार्डवर्क त छ, तर त्यस्तो मेहनत गरेर तपाईँले त्यस्तो त्यो घन्टौँ घन्टा दिएर काम यसमा चाहिँ तपाईँले समय दिनु पर्दैन।
त्यो सुरुमा बिउ रोप्ने क्रममा चाहिँ तपाईँले मुढा काटेर लिएर आएर बिउ रोप्ने त्यो सिजनमा चाहिँ अलिकति तपाईँले यसलाई टाइम दिनुपर्छ र अरू सिजनमा यो ढुसी फैलिसकेपछि चाहिँ तपाईँले आवश्यकता अनुसार यसलाई चाहिँ यो च्याउ ग्रो गर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ घरमै बसेर आफ्नोको एक दुईजनाले नै बुवा आमा घरमै बसेर पनि गर्ने छ।
प्रकृतिको वरदान स्वरूप प्राप्त प्राकृतिक सम्पदाहरू जल, जमिन, जङ्गल, जनशक्ति, जडीबुटी लगायतका स्रोतहरूको उच्चतम प्रयोग र दिगो व्यवस्थापन गर्दै स्थानीय स्तरमा उद्यमशीलताको प्रवर्धन गर्नु नै सही विकल्प हाम्रो सामु बन्न सक्छ। त्यसैले नेपालमा सिताके च्याउको सम्भावनालाई देखेर अझै बृहत्तर बनाउन सकिन्छ। यसरी नै स्वदेशमै सम्भावना देखेर सिताके च्याउको उत्पादन र विस्तारमा लागिरहेका र अन्य युवालाई समेत स्वदेशमै सम्भावना खोज्न उत्साहित गरिरहेका दामोदर जमकटेललाई हाम्रो पनि शुभकामना।